दर्शकवृन्द, पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने नेपाल विश्वकै नम्बर 1 देश हो। अझ भन्नुपर्दा काठमाडौँले यसको महत्त्व जोगाएको हो कि झैँ लाग्छ। काठमाडौँ सहर यसैको गर्वमा रहेको नेपालकै मुख्य व्यापारिक बजार असन न्यू रोड, जहाँ दिनहुँ हजारौंको सङ्ख्यामा सर्वसाधारण हिँडडुल गर्छन्, हो त्यही क्षेत्रमा सोमबार मध्याह्न केही बेर तनावको स्थिति सिर्जना भयो। केही दिन अघि मात्र काठमाडौँ महानगरपालिकाले पैदल यात्रीहरूलाई सहजीकरण गर्ने भन्दै जुद्धशालिक इन्द्र चोक सडक खण्ड फुटपाथ विस्तारका लागि भन्दै सडकको पिच उकाएको थियो। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालयले सोमबार बिहानैदेखि न्यू रोडमा सडक कालोपत्र गरिरहेको थियो। फुटपाथ विस्तारका लागि काठमाडौँ महानगरपालिकाले काटेको सडक सडक डिभिजन कार्यालयले महानगरपालिकालाई 2 दिनभित्र कालोपत्रे गर्नु भनी निवेदन दिएको भए पनि काठमाडौँ महानगरले टेर पुच्छर नलगाएपछि अन्तत सडक विभाग आफैले कालोपत्रे गरेको हो। फुटपाथ विस्तारका लागि सडक विभागबाट अनुमति नै नलिई न्यू रोडका सडक काटिएको भन्दै सडक विभाग र महानगर बीच कालोपत्रे गर्ने समयमा केही बेर टसल देखिएको थियो। मेयर बालेन शाह न्यू रोडमा फुटपाथ विस्तार गर्न चाहन्छन्। यसका लागि महानगरले ठेक्का लगाएर काम समेत सुरु गरेको थियो। तर स्थानीय बासिन्दासँग पर्याप्त छलफल बिनै महानगरले योजनाको काम अगाडि बढाएको भन्दै केही स्थानीय असन्तुष्ट पनि देखिएका छन्। सडक डिभिजनले कालो पत्रका लागि काम गरिरहेका बेला महानगरका प्रहरी पुगेर कालो पत्रे गर्ने काम रोक्न खोजेपछि त्यहाँ तनावको स्थिति देखा परेको थियो। न्यू रोडका केही बासिन्दाले महानगर प्रहरी विरुद्ध नाराबाजी समेत गरेका थिए। तनावको स्थिति देखिएपछि नेपाल प्रहरी पनि परिचालन गरिएको थियो। जब नेपाल प्रहरी कालोपत्रे गर्ने स्थानमा पुगे तब नगर प्रहरी फर्किए अनि सडक विभागले आफ्नो काम जारी राख्यो। जबदेखि काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन आए तबदेखि उनी आफू खुसी कार्य गर्दै आएका छन्। न त आजसम्म उनका निर्णयमाथि कोही कसैले औँला नै उठाएका छन्। तर यो पटक भने काठमाडौँका मेयर बालेनलाई सडक विभागले नराम्रो झट्का दिएको छ। यसका साथै केही दिन अघि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत उनलाई सभ्यता नभएको मान्छे समेत भन्न भ्याएका छन्। आजै मात्र पनि बिहान काठमाडौँका मेयर बालेनले ओलीलाई गिरिबन्धु सहितका काण्डमा फाइल खोल्ने कोही नयाँ आउला र जेल जान पर्ला भन्दै फेसबुकमा पोस्ट आएका थिए भने एमाले अध्यक्ष ओलीले पनि संसद बाहिर सञ्चारकर्मीसँग गिरिबन्धुका बारे बालेनलाई सोध्नुहोस् भन्दै जवाफ दिएका थिए।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
अध्यक्षज्यू, अलिकति संवाद गरौँ न।
तपाईँहरू संवाद गर्न चाहनुहुन्छ?
होइन, यो गिरिबन्धुको इन्सिडेन्टको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
र अन्त्यमा दर्शकवृन्द, काठमाडौँको पनि मुख्य व्यस्त सहर असन न्यू रोड इन्द्रचोक क्षेत्रमा फुटपाथ विस्तार गर्नु आवश्यक हो कि होइन? बालेनको दादागिरी बढी भएकै हो या यो विषयमा केपी ओली बोल्नुको विषयलाई कसरी हेर्नु भएको छ? के बालेनको कार्यशैली साँच्चै गलत हो त? आज भएको घटना सम्बन्धी के प्रतिक्रिया दिनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला।
कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो?